रेडियो पावर घटना विषयको सशक्त संवाद।
हेमलाल भण्डारीजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद सर हजुरलाई।
तपाईँ चाहिँ सर्प उद्धारक होइन त?
हजुर,
यो सर्प किन उद्धार गर्नुपर्ने जरुरी छ?
विशेष त गरेर यो मानिसलाई वातावरण अनि पर्यावरणलाई राम्रो बनाउनको लागि सर्पको भूमिका चाहिँ अत्यन्तै राम्रो छ यो संसारभरि नै। अहिले पनि हामीले विज्ञहरूसँग सल्लाहहरू लिँदा, सुझावहरू लिँदा किन बचाउनु पर्छ भन्दै गर्दाखेरि सबैभन्दा धेरै रोग ल्याउने पृथ्वीमा मुसा हो। मुसालाई सर्पले प्वालमा उल्टो गएर पनि आफै मुसा खाएर फेरि पुनः प्वालबाट आफै निस्किन सक्ने प्राणी पनि भएको कारणले र सर्प अर्को कुरा भनेको चाहिँ सर्पले गर्दाखेरि जस्तै पहिला हामीले सुनेको त यो बाहिरी कार्बन डाइअक्साइड चाहिँ उसले लिएर अक्सिजन दिन्छ भन्ने सुनेका थियौँ, वास्तवमा त्यो यथार्थ चाहिँ रहेनछ। यो पृथ्वीको इकोसिस्टमलाई जुन उसले चाहिँ कन्ट्रोल गर्ने भएको हुँदाखेरि चाहिँ सर्पलाई बचाउनु पर्दो रहेछ भनेर चाहिँ हामीले चाहिँ विज्ञहरूबाट थाहा पाएका हौँ सर।
अनि तपाईँले यो कहिलेबाट थाल्नुभयो सर्पको उद्धार गर्न? किन तपाईँ यसमा लाग्नुभयो?
मेरो पहाडघर चाहिँ गुल्मी हो। गुल्मीको धनार्जी भन्ने ठाउँमा एकजना दिदीलाई सर्पले टोकेर उहाँहरूले चाहिँ 6 दिनसम्म झारफुक गर्नेदेखि लिएर यताउता डुलाउने, गाईको गोबरहरू लपेट्ने धेरै कुराहरू गर्नुभयो। आखिरमा उहाँको मृत्यु भयो। मृत्यु भइसकेपछि मलाई चाहिँ त्यही बेलादेखि नै यो सर्पहरूले टोकेर मान्छे किन मर्दो रहेछ, उपचार हुँदै नहुने हो कि के रहेछ भनेर म अलिकन त्यसको अध्ययनतिर लागेँ। अध्ययन भन्नाले अब स्कुले गएर पढ्ने कुरो त भएन, त्यसका विज्ञहरूसँग विज्ञले लेखेका किताबहरू पढ्न थालेँ। त्यो नलेजहरू प्राप्त गर्दै गर्दा चाहिँ जनचेतनाको कमीले मान्छे चाहिँ मरेको रहेछ। सर्पले टोकेर मर्ने होइन, जनचेतना कमी छ मान्छेमा, त्यो भएको कारणले मान्छे मर्दो रहेछ भन्ने थाहा पाएँ। त्यति बेला नै एउटा टिकटक सामाजिक सञ्जाल नेपालमा भित्रियो र मैले हरेक भिडियोहरू सर्प विषालु कुन, अविषालु कुन, सर्प घरमा आउन नदिन के गर्ने, टोक्दा बित्तिकै के गर्ने भन्ने खालका मैले जानेका र मैले केही कुराहरू युट्युबबाट मेरो छोरीहरूले पनि अलिकन पढेर उनीहरूले सबै ज्ञान दिएको कारणले त्यो भन्दै गएँ। त्यसलाई फलो गर्दै जाँदाखेरि चाहिँ अहिले विगत 8 वर्षदेखिबाट यो कार्य गरेको छु र त्यति बेला मैले अस्पतालमा गएर सोद्धाखेरिको अवस्था र अहिलेको अवस्थामा धेरै नै मृत्यु दर चाहिँ एकदमै कम भएको भरतपुर सरकारी अस्पतालमा, नेपाल अधिराज्यभरि त भन्न सक्दिनँ मैले, भरतपुर सरकारी अस्पतालमा चाहिँ एकदमै कम भएको छ भन्ने कुरा चाहिँ जानकारी पाएको थिएँ।
हजुर, भनेको तपाईँले 2074 सालदेखि सर्प उद्धारको काम थाल्नुभयो।
हजुर हजुर
2074देखि आजसम्म अब हामी त आम संसारमा ए सर्पदंशका बिरामी बढे अरे, सर्पले टोक्यो अरे, एकजनाको मृत्यु भयो, यो भयो त्यो भयो, हामी त यस्तै सम्प्रेषण गरिरहेको हुन्छौँ र उद्धारका विषय पनि बेला बेलामा आउँछन्। अब एउटा घटना चाहिँ यस्तो आयो कि यो तिलोत्तमामा एउटै व्यक्तिको घरबाट 23वटासम्म गोमन सर्प भेटिएको विषय आयो होइन त, डिलाराम आचार्यको घरबाट।
हजुर हजुर हजुर
यस्तो कसरी सम्भव छ? एउटै घर, त्यो त सर्प उत्पादन गर्ने कारखाना जस्तो भयो। हेर्नुहोस्, यो कसरी सम्भव भयो?
हजुर।
यो त एकदम दुर्लभ र ऐतिहासिक एउटा इतिहासमा दर्ज हुने घटना भयो नि यो।
सबभन्दा पहिला म हजुरलाई जानकारी गराउन चाहन्छु, म यसमा आबद्ध भइसकेपछि निस्वार्थ, निशुल्क र निशर्त रात दिन घाम पानी केही नभनिकन समाजको लागि मैले गरेको छु। मैले अरूको कुरा भन्दिनँ, म आफ्नो कुरा भन्दैछु।
हजुर
यो गर्दै गर्दा मलाई नेपाल अधिराज्यभरिबाट फोन आउँछ दिनमा कमसेकम पनि अहिले पनि मैले 40 देखि 50वटा फोनहरू रिसिभ गरेर कसरी समाधान गर्न सकिन्छ, अविषालु भए यसरी निकाल्ने, विषालु भए यसरी गर्ने भन्ने खालका कुराहरू मैले सम्झाइराखेको हुन्छु।
हजुर
र बुटवलमा जुन हजुरले भनेको घटना छ, त्यो घटनामा चाहिँ विशाल पाण्डे जो उहाँको बाबा अनि उहाँको भाइ पनि तिनैजना सर्पहरू उद्धार गर्ने क्रममा लाग्नु भएको छ भने बाबाले चाहिँ वनबाटिकामा हेर्नुहुन्छ, वनबाटिका जति प्राणीहरू छन् उहाँलाई बाबाले चाहिँ रेखदेख गर्ने, उहाँलाई डुलाउने ओर्ने गर्नुहुन्छ। विशाल पाण्डेले जानकारी दिए अनुसार मलाई पनि कौतूहलता भयो, यो एकै ठाउँ यत्रो यत्रो सर्पहरू के भयो भनेपछि सामाजिक सञ्जालमा त आयो, मैले फेरि सत्य र तथ्य नबुझेसँगै तिमी त्यो कुरा नगर्ने भएको हुँदा विशाल भाइसँगै लाइभमा लिएर उहाँसँग कुरो गरेँ।
हजुर
कुरो गर्दाखेरि उहाँले के भन्नुभयो भने हाम्रो घरभित्र गोमन सर्पको बच्चाहरू देखिएको छ भनेर बोलाउनु भयो।
हजुर
पहिलो दिन गयौँ हामीले 5वटा चाहिँ गोमन सर्पको बच्चा निकाल्यौँ। त्यसपछि हामी आयौँ, दोस्रो दिन फेरि देखियो भन्नुभयो। त्यही ठाउँमा गएर त्यो हल्का ढलानको ठाउँ फुटेको रहेछ, जो पहिला पहिला घर बनाउँदाखेरि जुन ढुङ्गाको तल राखिन्थ्यो, हामीले जग राखिन्थ्यो, जगमा प्लस्टर गर्ने चलन खासै थिएन।
हजुर हजुर
त्यो प्लस्टर गर्ने चलन नभएको कारणले त्यहाँ प्वालहरू हुने गर्छ। त्यो प्वालहरूमा चाहिँ पहिल्यैदेखि एउटा चाहिँ कोब्रा सर्प गएर त्यहाँ बसोबास गर्ने वासस्थान बसालेको रहेछ।
हजुर
अनि त्यो सर्पले अन्डा पारेको रहेछ त्यहाँ चाहिँ।
हजुर
त्यो अन्डाहरू पारिसकेपछि पहिलो दिन त्यति भेटियो, दोस्रो दिन 12वटा भेटियो भने तेस्रो दिन चाहिँ 6वटा चाहिँ बच्चा भेटियो, एउटै घरबाट त्यसरी भेटिएको रहेछ।
हजुर।
एकै दिन चाहिँ होइन, त्यो 3 दिनको अन्तरालमा त्यहाँ।
तर एकै ठाउँबाट एउटै घरबाट त हो।
हजुर, हो, एकै ठाउँबाट एउटै घरबाट हो।
केही ठाउँबाट निकाल्नु भएको। मैले घरबेटीसँग समेत कुरा गरेँ, मैले कतै अप्ठ्यारो हो कि होइन भन्ने पनि भयो।
हजुर हजुर
घरबेटीसँग कुरा गर्दा पनि हो, हामीसँग चाहिँ उहाँले साझेदारी गरेर 3 दिनसम्म उहाँको टिम आएर एक्लै सक्नु भएन, सबैले एउटा यता छोड्दा अर्को निस्किने अर्को निस्किने भयो, त्यो गरेर चाहिँ हामीले निकाल्यौँ भन्नुभयो। त्यसपछि अबको विकल्प त्यहाँ त अरू पनि होलान्, के गर्नुभएको छ त भन्दा उहाँहरूले चाहिँ खै कुनै केही शक्तिले हो कि नाकको बास भएर हो कि यहाँ यस्तो त नहुन पर्ने, हामीलाई त अप्ठ्यारो पर्यो भन्ने खालको कुरा पनि गर्नुभएको थियो।
हजुर हो, भनेपछि यो त दैवी शक्तिसँग र हामीले त नागसँग यसलाई फेरि रिलेट गर्ने गरेका छ। हेर्नुहोस् यो सनातन धर्मावलम्बीले यसलाई।
हजुर, मैले यो कुरालाई चाहिँ कसरी लिन्छु भन्नुहुन्छ भन्दाखेरि घरको त्यो जुन ढलान फुटेको भाग थियो, त्यो फुटेको भाग भएपछि त्यसलाई बस्ने ठाउँ पाएको, ओतिलो राम्रो ठाउँ पाएको भएर गएको हो। त्यसमा चाहिँ भरम परेर मान्छेले चाहिँ दैविक शक्तिले घरमा पर्यो भनेर भरम परेर घरै बेच्ने घरै भत्काउने खालका कुराहरू गर्नुहुन्न।
अनि कैयौँ ठाउँमा त सर्प भेटेको ठाउँमा मन्दिर बनाऊ भनेर दाङतिर मन्दिरसम्म बनाएको घटना छ।
त्यो त यस्तो छ, मान्छेका आफ्ना आफ्ना विचार हुन्। मैले धर्मप्रति आस्था म आफै राख्ने मान्छे हुँ, तर हामीलाई के याद छ भन्दाखेरि नागको थान राख्ने भनेको गाउँघरमा अहिले पनि तपाईँ प्रत्येक गाउँमा र ठाउँमा गएर हेर्नुभयो भने त्यो हेर्दै गर्दाखेरि खिर्राको रुखमुनि, कुटमेराको रुखमुनि, खन्युको बुट्टामुनि एउटा नागको थान बनाएर पूजा गर्ने आस्थाको रूपमा अहिले पनि चलन छ। तर घरभित्रै त्यसरी फुटेकै एकै ठाउँबाट त्यो निकाल्दै गर्दाखेरि त्यहाँ पनि यस्तो हो भनेर चाहिँ मैले चाहिँ त्यो कुरालाई चाहिँ भन्दिनँ सर।
अनि यमलालजी, जस्तो अब नेपालको तथ्याङ्कले एउटा के बताउँदो रहेछ भन्दाखेरि वर्षेनी 3000 भन्दा बढी मानिसको सर्पले डसेर मृत्यु हुने, 40,000 हाराहारी चाहिँ प्रभावित हुने, त्यो डस्ने, अस्पताल जाने, के गर्ने, निको हुने, फर्किने, यस्तो हुँदो रहेछ।
हजुर हजुर
हेर्नुहोस्, अब वर्षेनी 3000 मानिसको अकालमै मृत्यु हुनुपर्ने कारण बनेको सर्पलाई अब मार्नुपर्छ भन्ने मत पनि धेरै छ नि फेरि।
हजुर। अब प्रत्येक वर्ष तपाईँ हामी हिँड्दै गर्दाखेरि दुर्घटना भएर मान्छे कति मरेका छौँ। सर्प मान्छेलाई टोकेर मार्छु भनेर संसारमा आएको होइन, पहिलो कुरा हामीले बुझ्नुपर्ने है।
हजुर
दोस्रो कुरो भनेको जस्तै दुर्घटना भनेको कहाँ कति बेला हुन्छ, आकाश खस्छ खस्दैन भन्ने कुरो कसैलाई थाहा हुँदैन।
हजुर,
त्यसबाट बच्ने उपायहरू छन्। हामीले बारम्बार भनेका छौँ, घर वरिपरि सरसफाइ राखिदिनुहोस्, घरभित्र आउने प्वालहरू छन् भने तिनलाई बन्द गरिदिनुहोस्, राति सुत्ने बेलामा झुल लगाएर सुत्नुहोस्। मैले त यतिसम्म गरेको छु कि कुनै ठाउँमा झुलको आवश्यकता पर्छ भने मलाई भन्नु, मेरो गाछ काटेर पनि तपाईँको घरमा चाहिँ 10-12वटा 20वटासम्म झुल म हालिदिन्छु भनेर भनेको छु।
भनेपछि झुलभित्र सर्प पस्दैन।
त्यति गर्दा पनि मान्छे हो झुलभित्र त पस्दैन नि त सर, झुलभित्र त पस्दैन। झुलमा आफूले सुत्नुभन्दा पहिला बिस्तारा टकटकाउने, झुल लगाएर सुत्ने, राति उठेर बाहिर यताउता हिँड्नु छ भने बुटहरू प्रयोग गर्ने, लाइट राम्रोसँग बाल्ने हो भने त धेरै कुराबाट बच्न सकिन्छ नि त। जस्तै दुर्घटनामा पनि
सर्प डस्न आएको होइन तपाईँ भन्नुहुन्छ, तर सर्पले डसेर मान्छे मरिरहेछ नि त।
मरिरहेको छ, त्यो त यस्तो छ, मैले गाडी किन्दाखेरि मलाई केही हुन्छ भन्ने मैले सोध्छु र सोध्दिनँ नि त। आपतकालीन अवस्थामा हुने दुर्घटना त कसले थाहा पाउँछ र? अर्को कुरा, मान्छे मर्नुको अर्को कारण के छ भन्नुहुन्छ भन्दाखेरि नेपाल सरकारले हरेक ठाउँमा सर्पको एन्टी स्नेक भेनम दिएको छैन, सरकारी अस्पतालमा मात्रै दिएको छ है।
हजुर हजुर
सरकारी अस्पतालमा पनि कुनैमा छ कुनैमा छैनन्। यत्र यत्र चाहिँ नारायणघाटकै यत्रो चाहिँ यो स्वास्थ्यको नगरी भनेर चाहिँ एउटा चाहिँ सिटी भनेर छुट्याइदिएको छ। भरतपुर सरकारी अस्पताल बाहेक कहीँ पनि मान्छेलाई चाहिँ उपचार हुँदैन।
हजुर
माडीमा सर्पले टोकेको मान्छे 1 घन्टा 1.5 घन्टाभित्र यहाँ ल्याउन सकियो भने मुस्किलले बाँच्ने हो, 25-30 मिनटमा ल्याउन सकियो भने मान्छे बाँच्छ होइन।
हजुर
माडीमै एउटा अस्पताल खोलेर चाहिँ विज्ञ मान्छेहरू त्यहाँ राखेर डक्टर राखिदिने, त्यहाँको मान्छे बाँच्थ्यो नि त, हो किन भन्नुहोस् न।
हजुर हजुर।
सबैभन्दा ठुलो कमजोरी चाहिँ सरकार पक्षको भन्छु मैले चाहिँ।
होइन, सर्पले कुन अवस्थामा डस्छ त? सर्प डस्न आउँदैन तपाईँ जे भन्दै हुनुहुन्छ, सर्पले कुन अवस्थामा डस्ने हो?
हजुर, सर्पले डस्ने भनेको जस्तै हामी राति सुतिन्छ, सुत्दाखेरि चाहिँ त्यो न्यानोको रूपमा उसलाई चाहिँ खुराकको रूपमा जस्तै भ्यागुताहरू घरभित्र पस्ने।
हजुर
हजुरले यसो रेसियोमा हेर्नुभयो भने सबभन्दा अहिले मैले गरिब भन्दाखेरि संसारका त हामी पनि गरिबमै पर्छौँ, त्यो ठुलो कुरो भएन।
हजुर।
जसको घरमा झ्याल ढोकाहरू छैन, भ्यागुताहरू भित्र पस्छ, फोहोरहरू छ, मुसाहरू धेरै पस्छ, त्यस्तो घरमा आहाराको लागि भित्र गएको हुन्छ।
ए, खासमा उसलाई आहारा चाहिएर, चारो चाहिएर, खानेकुरा चाहिएर ऊ घरभित्र गयो।
मुसा दुख्दै गर्दा हो, हजुर हो, मान्छे टोक्ने भनेर घरभित्र गएको होइन, उसले आफ्नो पेट भर्नको लागि। जहाँ भुखमारी हुन्छ त्यहाँ युद्ध हुन्छ भन्ने त हामीले ठुला ठुला गुरुहरूबाट सुनेको हो नि त, हो किन भन्नु न।
ए हो, हजुर।
त्यही भएर त्यो त्यसरी गयो। अनि त्यो मुसा दौड्ने क्रममा खाटमा गयो होला, मुसा खोज्ने क्रममा गयो होला, सर्पलाई त्यो मुसा जस्तै लाग्यो होला, हात तातोको न्यानोको हिसाबले हेर्दाखेरि। अनि मान्छेको नजिक गएपछि उसले हातले चलायो, चलाउँदा बित्तिकै तर बल्ल बाइट गरेको छ। कुनै पनि सर्पले गएर सिधै टोकेर फर्केको केसहरू चाहिँ हुँदैन सर।
ए, भनेपछि सामान्यतया मान्छे देख्यो भने सर्प भाग्छ त?
भाग्ने भन्दा त अब त्यसरी भाग्नै त किन भाग्ला, सर्पभन्दा पहिल्यै मान्छे भागेर दौडिसकेका हुन्छ।
हजुर,
त्यो डर त आफ्नो ठाउँमा छँदैछ, तर त्यसलाई सावधानी अप्नाइयो भने, धैर्य राखियो भने, जस्तै कतिपय घटना कस्ता छन् भने घरमा सर्प देखियो, भागेर निस्किँदै गर्दाखेरि नालीमा परेर खुट्टा भाँचिएका घटनाहरू छन्, पङ्खामा ठोकिएर टाउको फुटेका घटना।
तर मान्छेले खेदायो भने त फेरि सर्प भागिराखेको देखिन्छ। हेर्नुहोस्।
त्यो हामीले चाहिँ अब कतिपय कुरा कस्तो छ भन्नुहुन्छ भने हजुरले अघि पुराना कुराहरू गर्नुभयो, जस्तै बाबा आमाले के भन्नुहुन्थ्यो भने सर्पले फोटो खिच्छ अरे भनेर भन्नुहुन्थ्यो, हो किन हामीले जानेको कुरा हो नि त।
हजुर
सर्पले फोटो खिच्ने भए त मेरो 2800 सर्प समात्दै गर्दा उसको त रिलै भइन्थ्यो होला होइन, अन्धविश्वास के होइन।
हजुर।
त्यो कारणले चाहिँ त्यो भन्न खोजेको के हो भन्दाखेरि
अचकल्टो भएर सर्पलाई तपाईँले छोड्नुभयो र खेदाउनु भयो र त्यो अचकल्टो भयो भने त्यसलाई तपाईँलाई कुनै न कुनै समय आएर डसेर तपाईँलाई मार्छ भनिन्छ के भन्ने किंवदन्ती छ, किंवदन्ती।
हो मार्छ भन्ने कारण थियो। त्यो कारण हो, त्यो कारण चाहिँ के रहेछ भने सर, त्यति बेलादेखि सर्प मार्न हुन्न भनेर भन्यो भने मान्छेले मान्दैन, त्यस्तो भनिदियो भने चाहिँ मान्छेले सर्प मार्दैन भन्ने खालको त्यति बेलादेखिबाट बुवा आमा बाबुहरूले जुन पुर्खादेखिबाट चलाएको चलन चाहिँ अहिले आएर बुझ्दाखेरि चाहिँ त्यो रहेछ,
हजुर। ए, हाम्रो दिमागमा छापै त्यस्तो बनाइदिएको छ, सर्पले त फोटो खिच्छ, यसले त भोलि हामीलाई मार्न सक्छ, डस्न सक्छ भन्ने डर भयो, मार्न थाले।
आफै त्यस्तै बनाइदिएको छ। हजुर हो, एकदमै एकदमै। त्यही भएर आज हजुरले फेरि यस्तो सन्दर्भ जोड्नुभयो, विश्व वर्ल्ड स्नेक डे भनेर पनि भनिन्छ आज।
आजै कस्तो सन्दर्भमा?
मेरो चाहना चाहिँ के हो हजुर, मेरो
अब सुन्नु यमलालजी, मेरा यहाँ प्रश्नहरू छन्, तपाईँ यो चाहनालाई पनि अहिले जोड्नु होला। जस्तो अब एउटा त आरा खोज्दै मान्छेको घरभित्र पुग्ने भयो, घर पनि त्यो अलिक दुलादुली भएको, कमसल भएको, माटोले बनाएको, अलिक सहज रूपमा प्रवेश गर्ने ठाउँमा ऊ पुग्ने भयो भ्यागुत मुसो आदिको खोजीमा, होइन त?
हजुर हजुर
सर्पले खाने भ्यागुत मुसा यस्तै चिजहरू हो कि अरू चिज के के खान्छ?
छिप्किलीहरू खान्छ, साङ्लाहरू खान्छ, कतिपय सर्पले सर्प नै खान्छ।
ए, उसले खाने मांसाहारी चिज नै हो।
हजुर हजुर हो
अब अर्को चाहिँ वासस्थान अभाव भन्ने पनि यो अलिक सुन्दाखेरि मलाई हास्यास्पद पनि लाग्यो। हुन त जङ्गल यत्रो काल्ना आदि इत्यादि यस्तो धेरै त होला, त्यो अब सर्प बस्ने ठाउँै अभाव भएर अब घर आउनु थाल्यो त भन्दाखेरि अनि मलाई चाहिँ त्यस्तो लागेको, त्यसमा कति सत्यता छ?
हजुर।
तपाईँ त यसैको उद्धारमा हुनुहुन्छ।
पक्कै पनि एकदमै तपाईँले भनेकोमा यसमा चाहिँ 100% सत्यता छ। जस्तै हिजो सर्प बस्नेहरू ठाउँ मासिए, खेतबारी बने, खेतबारी मासिए, त्यसपछि घर प्लटिङ हुन थाले भनेपछि उसको वासस्थान हराउँदै गयो। सर्प बसेको ठाउँमा मान्छे बसेको ठाउँमा सर्प आएको होइन, सर्प बस्ने ठाउँमा मान्छे गएर बसिन थालेको हो एक हिसाबले भन्नुहुन्छ भने।
हजुर।
हिजोको दिनमा आग लागि भएर जङ्गल ध्वस्त हुँदै गयो, जङ्गलमा बस्थे, जङ्गलमा चराचुरुङ्गी हुन्थे, धेरै कुराहरू पाइन्थ्यो, त्यहाँ चाहिँ उनीहरूलाई खाद्यान्न भरपुर रूपमा पाउँथ्यो, त्यहाँबाट चाहिँ सर्पहरू त्यति आएको देखिन्न थियो। अहिले त्यो नष्ट नष्ट हुँदै गयो अनि जङ्गलहरूलाई मासिँदै गए, त्यहाँ चाहिँ प्लटिङहरू गर्न थाले, त्यो कारणले पनि धेरै बढेको देखिन्छ अहिले चाहिँ।
ए, अब तपाईँले भन्नुभयो भने विषालु सर्पलाई यो गर्ने, नविषालुलाई यो गर्ने अघि भन्दै हुनुहुन्थ्यो। विषालु र नविषालु सर्प भनेर मान्छेले जनसाधारणले कसरी चिन्ने बताउनुहोस् त।
सबभन्दा पहिला त सर अहिलेको अवस्था यति धेरै युट्युब च्यानलदेखि लिएर हरेक कुराहरू छन्, venomous snake, non venomous snake नेपालको कुन कुन हो भनेर हान्यो भने विद्यार्थीको हातमा सेकेन्डभरमा बताइदिन्छ होइन, त्यसरी पनि थाहा पाउन सकिन्छ।
हजुर
त्योभन्दा बाहेक हामीले गरेको कर्ममा हरेक भिडियोहरूमा बताइदिएका छौँ यो सर्प अत्यन्तै धेरै विषालु, जस्तै गोमन र करेट नेपाल र भारतमा सबभन्दा धेरै मान्छेको ज्यान लिने मध्येमा यी दुईटा सर्प पर्छन्, सबैभन्दा धेरै बाइट गरेर मान्छेलाई मार्ने।
हजुर
अरू रसल्स भाइपर, किङ कोब्राहरू यिनीहरू धेरै परका हुन्, उनीहरूलाई धेरै जिस्कायो, अत्यन्तै दुःख दियो भने मात्र मान्छेमाथि एट्याक गर्लान्, नत्र उनीहरूले गर्दैनन्।
हजुर
उनीहरूले त्यो एउटा अट्याक गर्दैनन्, अर्को हामीलाई 90% टोकेर मार्ने गोमन करेट सर्पहरू फेरि तिनीहरूले खाइदिन्छन्, किङ कोब्राहरूले खान्छन्।
हजुर। अर्को तपाईँको टाटे पाङ्ग्रे एउटा सर्पलाई त मानिसहरूले फेरि यो त नाग हो, यो खोइ के हो भन्दै पूजा पनि गरेर आएको देख्छु, लक हो भन्दै।
हो, लक्ष्मी नाग भनेर भन्छ त्यसलाई, अङ्ग्रेजी नाम ब्यान्डेड करेट भन्छ, प्यालो र कालो पाटा गरेको हुन्छ।
हजुर,
हामीले धार्मिक आस्थाको रूपमा हेर्दै गर्दा त्यसलाई लक्ष्मी नाग भनेर भन्दा हुन्छ।
धेरै लामो ठुलो सर्प के त्यो।
हो, लक्ष्मी नाग त्यसले फेरि अरू सर्पहरू खाने गर्छ, त्यो आफूले 90% टोक्दैन, त्यसले चाहिँ सितिमिति टोक्दै टोक्दैन मान्छेलाई, अप्पर झट अत्यन्तै गाह्रो भयो भने टोक्ने हो, त्यसलाई लक्ष्मी नाग भनिन्छ।
हजुर हजुर।
र कतिपय तपाईँले भने जस्तै मसँग फोन गर्ने मान्छेहरूले त्यो सर्प देखियो र हामीले मार्यौँ, मारेको अहिले 2 वर्ष 3 वर्ष भयो, घरमा 3 जना बिरामी छौँ, कसको हर लुलो छ, कहिले के छ भन्नुहुन्छ, त्यो वास्तविक कहीँ न कहीँ चाहिँ जोडिएको हुनसक्छ।
ए, भनेपछि यो चाहिँ मान्छे बचाउने सर्प रहेछ होइन त?
हजुर हजुर हजुर
त्यो जुन तपाईँले लक्ष्मी नाग भन्नुभयो, जसको दुईतिरै मुख पनि हुन्छ भन्ने जस्तो चर्चा गर्छन्।
हजुर हजुर। उसको पुच्छर र मुखको भाग लगभग लगभग उस्तै उस्तै देखिने भएको हुँदाखेरि दुईतिर मुख भएको भन्ने खालका कुरा गर्छन्, तर सर्पको त्यसरी कुनै पनि सर्पको दुईतिर मुख चाहिँ हुँदैन।
ए, अब तपाईँले चाहिँ अहिलेसम्म कति जति सर्प उद्धार गर्नुभयो, यसको उद्धारको प्रक्रिया हुन त तपाईँले भिडियोमा राख्नु भएको हुन्छ, यो शब्द मार्फत वर्णन गर्दा के कसरी मानिसहरूले नमारेर त्यसलाई सावधानीपूर्वक अन्ततिर घरभन्दा टाढा खेदाउने प्रक्रियाका लागि के गर्न जरुरी छ, कसो गर्न सकिन्छ, यो सचेतनाको पाठ बताउनु त।
विशेष गरेर मैले अहिलेसम्म 2800 भन्दा धेरै सर्प घरभित्रबाट मात्रै निकालेका सर्प 8 वर्षको अवधिमा तिनीहरूलाई लगेर जहाँ मान्छेको आवत जावत एकदमै कम हुन्छ त्यो ठाउँमा जङ्गलमा लगेर छोडिन्छ, पहिलो कुरा।
हजुर हजुर।
दोस्रो कुरा भनेको चाहिँ चुनौती हामीलाई कहाँनिर छ भन्नुहुन्छ भन्दाखेरि सर्प समाउन अब जहाँदेखि पनि अहिले मान्छेले बाहिर बुटा र रुखा टुप्पा बाटा पाटा जहाँदेखि पनि बोलाइदिन थाल्नुभयो। अब यो निःशुल्क गर्ने भएपछि यति धेरै गाह्रो छ, न नेपाल सरकारको तर्फबाट कुनै कुराहरू छ, सबै आफैले किन्ने गरिन्छ होइन।
हजुर हजुर
त्यही भएर चाहिँ सर्पबाट जनचेतना जगाउनको लागि स्पेसल, जस्तै नेपालकै विपद व्यवस्थापन मध्ये 10औं व्यवस्थापन मध्ये एउटा चाहिँ विपद व्यवस्थापन त सर्पदंश पनि पर्दो रहेछ नि त।
हजुर हजुर
सरकारकै तर्फबाट त्यस्ता कुराहरू आइदिएर प्रत्येक वडामा एक एकजनालाई चाहिँ ट्रेनिङ दिन सकियो भने, प्रत्येक वडालाई चाहिँ जुझारू बनाउन सकियो भने होइन, भोलिका दिनमा चाहिँ जनचेतना त्यो किसिमले फैलाउन सकियो भने चाहिँ मृत्युदर कम हुन्छ।
हजुर।
मृत्युदर कम हुनको लागि चाहिँ प्रत्येक धेरै जसो राम्रा राम्रा ठुला अस्पतालहरूमा चाहिँ त्यो औषधि राख्न दिने सिस्टम चाहिँ ल्याउनुपर्छ।
मान्छेको आवत जावत हुने ठाउँ अब घर गोठदेखि बाहेकको ठाउँमा सर्प देखियो भने त्यसलाई उद्धार गरेर अन्त लान जरुरी छ र?
छैन छैन, त्यस्तो सर्पहरूलाई उद्धार गरेर अन्त लिएर जानु पर्दैन। कतिपय मान्छेहरू रिसाउनुहुन्छ, हामी त ताली पनि गाली पनि सहन सक्ने भएको भएर मात्रै हो।
हजुर।
धेरैजनाले धेरै नै एकदमै माया गर्नुहुन्छ, धेरैजनाले त्यो कुराहरू फलो गरिदिन्छ। यहाँबाट जाजरकोटसम्म चाहिँ राति 2 बजे भिडियो कल गरेर सर्प, गोमन सर्प उद्धार गरेका घटना छन्, बिर्तामोडका छन्, पोखराका छन्, बुटोलका छन्, धेरै छन्। अहिले त धेरैजना टाउको पुच्छर समाउन थाल्नुभयो। अहिले हामीलाई चाहिँ सामाजिक सञ्जालमा सकेसम्म सर्प समातेर नराख्न पाए हुन्थ्यो कि भन्ने हुन्छ। किन भन्दाखेरि हिजोको दिनमा हामीले गर्दै गर्दा त जनचेतना दियो, अहिले मान्छेले भ्युजको आधारमा ए मेरो भ्युज आउँछ, मलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेर टाउको पुच्छर समाएर मान्छेको धेरैको अझैको धेरैको ज्यान जाने हो कि भन्ने शङ्का लागेको कारणले यसलाई चाहिँ वास्तविक रेस्क्युअर कुन हो, उसले भनेका कुरा फलो गर्ने कि नगर्ने, अरूले गर्नै पर्यो भने कसरी गर्ने भन्ने खालको चाहिँ एउटा ट्रेनिङ चाहिँ चलाउनै पर्छ।
अब जस्तो सर्प उद्धारका लागि चाहिने सामग्री के के हुन् र यो कसरी उद्धार गर्नुहुन्छ तपाईँ, प्रक्रिया बताउनु त।
यसको मेन भनेको त हामीलाई यो यो चाहिन्छ भन्ने कुरा औजार हेरेर मात्रै भन्न सक्छु। एउटा स्टिक, हुक, आफूलाई चाहिने इक्विपमेन्ट, ग्लोभ्सहरू, बुटहरू के के चाहिन्छ, साइज चाहियो, सबै चाहियो।
ए स्टिक, एउटा लौरो, त्यो लौरोको पनि साइज चाहियो नि।
त्यो एउटा हाम्रो एउटा रेजेन्स नेपाल, मैले भनेको थिएँ, मेरो अभिभावक हुनुहुन्छ यो सर्पको बारेमा, उहाँले चाहिँ कहाँ कहाँबाट सामानहरू मगाउनु भएको छ, उहाँले डेलिभरी गर्नुभएको छ। अहिले महानगरपालिकाहरू।
जस्तो यसको लागि तपाईँ सर्प उद्धार गर्दा के के सामान प्रयोग गर्नुहुन्छ त्यो बताउनु भयो भने भइहाल्यो नि। जस्तो
मैले एउटा चाहिँ टाउकोमा लगाउने लाइट हुन्छ मसँग, कहिलेकाहीँ हामीसँग सर्प उद्धार गर्न जाँदा साथी लिएर जान्छौँ, अरू मान्छेलाई त्यो लाइट देखाउन भन्यौँ भने त्यो सर्प उफ्रिँदाखेरि सर्प उफ्रिनुभन्दा मान्छे धेरै उफ्रिएर आफू अन्त जाने, हामीलाई खतरा पर्ने हुने भएको हुँदा टाउकोमा लगाउने लाइट भयो एउटा, हातमा लगाउने ग्लोभ्स भयो, खुट्टामा लगाउने बुट भयो, माथि पनि एउटा राम्रो मिल्छ भने जकेट भयो, त्यस्ता खालका इक्विपमेन्ट भयो भने बल्ल सर्प उद्धार गर्न।
हजुर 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 हजुर।
मसँग अहिले करिब करिब हजुरसँग साँच्चै भन्ने नि 1 देखि 1.5 लाख बराबरको सामान होला अहिले।
ए अनि तपाईँ त्यो एउटा थैलो जस्तो यत्रो लामो झोला अथवा बोरा पनि देखाउनुहुन्छ नि?
कालो झोला हुन्छ, जुन कालो झोलामा चाहिँ हामीले सर्प जस्तै किङ कोब्राहरू उद्धार गर्दाखेरि पहिला पहिला हातले समातियो, मूर्खाई काम गरियो। अहिले चाहिँ सबै कुरा हेर्दै गइसकेपछि टोक्यो भने रहन्न, वान मिस गेम फिनिस भन्छ। त्यही भएर चाहिँ त्यो कालो झोलामा चाहिँ लौरो स्टिलको चाहिँ डन्डी जोडेर टाढैबाट त्यो चाहिँ प्वालमा चाहिँ त्यसको मन्टो राखिदिन सक्यो भने आरामसित भित्र जान्छ, अनि त्यसलाई बटारेर फेरि सम्बन्धित ठाउँमा राम्रोसँग छोड्न सकिन्छ भनेर युज गरिएको हुन्छ सर।
हजुर। ए अनि त्यो मोटै झोला हुन्छ क्या र त्यहाँ हालिसकेपछि फेरि कालैमा हाल्नुहुन्छ, अरू रङ प्रयोग भएको देखिन्न, त्यसको कुनै अर्थ छ?
हजुर, त्यस्तो त खासै मलाई त्यो वैज्ञानिक रूपमा त छैन, तर सर्प बाघ यस्ता चिजहरूले चाहिँ कालो कपडामा राखिदिइसकेपछि उसले अलिकति अन्धकार जस्तो देखिन्छ भन्ने खालका कुराहरू गर्छन्।
ए
त्यही भएर पनि हामीले त्यो उसको ध्यान एकीकृत बनाइदिन्छ अरे कि त्यो कालो कपडाले।
ए अनि त्यो तपाईँ ठुलो लामो झोला भएको कारणले झुन्ड्याएर ह्याङ्गिङ गरेर लानुहुन्छ, त्यो क्रममा ऊ माथि उफ्रेर अथवा ठडिएर त्यसले फेरि तपाईँको हातमा डस्ने सम्भावना हुन्न त्यसले?
हजुर, त्यो सचेत हुनु पर्यो। जस्तै हुकले समातिन्छ, हामीले हातले नजिकमा झोलाभित्र हाले पनि हातले समात्ने कामहरू कहिले पनि गर्नुहुन्न, होसियार रहनु पर्यो।
हजुर।
त्यो आफ्नो होसियारीका कुरा त त्यो समातिसकेपछि जसले समात्छ त्यो आफैले बुझेर गर्ने कुराहरू हो सर त्यो त।
ए अब अर्को एउटा प्रसङ्ग, यो सर्प उद्धारको त विषय छँदै थियो, सर्प पालनको विषय, एन्टी स्नेक भ्याक्सिन बनाउने विषय पनि चर्चामा थियो, त्यो कति सम्भव छ, त्यो कति गर्न जरुरी छ नेपालका लागि?
हजुर, विशेष त गरेर मलाई त्यो बारेमा धेरै ज्ञान नभएको हुँदाखेरि मैले त्यति चाहिँ यसमा बोल्न चाहिनँ, तर विज्ञहरूले सुनाए अनुसार भने अनुसार चाहिँ एकदमै धेरै खर्च आउने, सर्पको त्यो पहिला घोडाको चाहिँ फार्म खोल्नुपर्ने, घोडाहरू पाल्नुपर्ने, त्यसपछि मात्र सर्पहरू पालेर फेरि त्यो सर्पको विष घोडामा दिने या यावत कुराहरू ल्याब, ठुल्ठुला ल्याबहरू चाहिने भएको हुँदा अरबौँको चाहिँ त्यो लगानी लाग्ने गर्छ, त्यही भएर सक्दैन कसैले गर्न भन्ने कुराहरू चाहिँ मैले सुनेको छु।
ए झलनाथ खनाल प्रतिष्ठानले त सर्प पाल्ने विषय त अनसक्सेस भएको विषय यो तपाईँ सर्लाहीतिरको एउटा आएको पनि थियो विगतमा, होइन?
पक्कै पनि।
जस्तो अब तपाईँ आफैले सर्प उद्धार गर्दाको त्यस्तो कुनै घटना घटना जसले गर्दाखेरि हैत भन्ने जस्तो लाग्ने त्यस्तो कुनै छ स्मरण योग्य कुरा?
हजुर हजुर यो सर्प समाउने मान्छे कति बेला के हुन्छ भन्ने कुरा थाहा हुँदो रहेनछ। मैले घरमा पनि परिवारलाई, गाउँ समाजलाई पनि भनेको हुन्छु, कुनै दिन म केही भइहाल्यो भने पनि हजुरहरूले समाजको लागि गरेर गएको थियो भनिदिनु होला, अरू केही पर्दैन भनेर भन्ने गरेको छु। माडीमा एकचोटि किङ कोब्रा समाउँदै गर्दाखेरि केही दिन पहिला मैले मेरो स्नेक एमलाल पेजमा पनि त्यो भिडियो हालेको छु, सचेत यसरी हुनुपर्छ भनेर। कहिलेकाहीँ कस्तो हुन्छ भने चाहिँ त्यो हजुरले भनेको जुन ब्याग छ, त्यो ब्यागको तलपट्टिको प्वाल चाहिँ मैले गाँठो पार्न बिर्सेको रहेछु।
ए।
मैले बटारेर मैले लिएर हिँडेँ भन्ने सोचेँ, त्यहीँबाट किङ कोब्रा निकालेर मेरो शरीरलाई लगभग लगभग इन्ची 2 इन्चीले छोएको छैन किङ कोब्राले।
ओहो।
यदि किङ कोब्राले टोक्यो भने 15 मिनट जति, 15 देखि 20 मिनट बाँचिन्छ, त्यसको उपचारै छैन भन्ने खालका कुराहरू नेपालमा हामीले सुनेको छ। त्यो लगायत 6वटा घटना अहिलेसम्म 6 चोटिसम्म टोकाइमा परे, तर विषालुको टोकाइमा परेको छैन। अलिकन आफूले लापरवाही गरेको कारणले, अविषालु हो यसले टोकेर केही हुन्न भन्ने कारणले मात्र गरिएको हो। अहिले विषालु भयो भने एकदम होसियार भएर गर्ने गरेको छु मैले।
हजुर।
त्यो मेन घटनाहरू भनेको कतिपयका ज्यान चाहिँ 18-20 मिनटमा आफैले कसैलाई स्कुटीमा अस्पताल लैजाऊ भनेर बचाएका केस, बाँचेर अहिले जस्ताको तस्तै भएर समाजमा राम्रोसँग काम गरेका केसहरू त धेरै छन् सर।
अनि जस्तो सर्पले टोकिहाल्यो भने अब कतिपयले खोर्सानी खुवाउनेदेखि लिएर खोर्सानी दल्नेदेखि लिएर अनेक गरेको सुन्छु देख्छु होइन, रूढिवादी कुराहरू।
हजुर हजुर हजुर।
तत्काल गरिहाल्नुपर्ने काम के हो त्यो अस्पताल पुग्नुभन्दा अगाडि?
मेन भनेको मैले कसरी भन्न चाहन्छु, जस्तै अघि हजुरले भन्नुभयो 3000को मृत्यु हुन्छ, यति यस्तो प्रभावित हुन्छन् भन्नुभयो, यो नहुने कुरा थिएन। पहिला योभन्दा धेरै मान्छे मर्थे, त्यति बेला सामाजिक सञ्जाल कम थियो।
हजुर।
अहिले टाउको देखे पनि पुच्छर देखे पनि मान्छेले भिडियो हालेको छ, लो मेरा घरमा सर्प त्यसका घरमा सर्प भनेको भएर यो होहोल्ला धेरै भएर धेरै छन् सर्प यसरी बचे भन्ने खालका कुरा आएका हुन्। सर्प त्यति बेला पनि थियो होइन।
हजुर।
अहिलेको अवस्थामा चाहिँ तपाईँको चाहिँ सर्पहरू त्यो सामाजिक सञ्जालले गर्दाखेरि टोकेका कुराहरू, मान्छे बिरामी भएका, सर्प धेरै देखिएका कुराहरू यो सामाजिक सञ्जालको कारणले देखिएको हो। यसलाई अब न्यूनीकरणको कुरो भयो, अब अगाडि बढ्नको लागि त धेरै कुराहरू यसलाई अलिकन चाहिँ बसेर
होइन, जस्तो सर्पले टोकिहाल्यो अस्पताल पुग्नुभन्दा अगाडि के गर्न जरुरी छ त प्राथमिक उपचार?
हामीले सर्पले टोक्यो भने सबभन्दा पहिला त टोक्नै दिन भएन पहिलो कुरो त।
हजुर।
दोस्रो कुरा हामीलाई टोकिहाल्यो भने जस्तै हजुरले खुर्सानीको कुरा गर्नुभयो है, पहिलाका कुराहरूमा पनि केही सत्यता नभएको होइन सर।
हो। हजुर।
जस्तै सर्पको खुर्सानी टोक्नु भनेको जब लट्ठिन्छ मान्छे, लट्ठिसकेपछि उसको शरीरले केही पनि थाहा पाउँदो रहेनछ।
हजुर।
त्यो खुर्सानी टोक्दा पिरो नलाग्ने भएको भएर त्यो भनिदिनु भएको पहिलाकोले, त्यसलाई पनि चाहिँ धेरै असत्यतातिर त्यो खुर्सानी चबाउनेसम्म भन्दा खुर्सानी टिपेर ल्याएर खुवाउने बेलासम्म 2 मिनटको बाटो हिँडेर अस्पताल पुऱ्याइसकौँ भन्छु मैले चाहिँ।
हजुर। हजुर।
गाउँघरमा एम्बुलेन्स बोलाउने यो भई
अस्पताल टाढै छ भने त अब यो कसेर त्यो टोकेको ठाउँ वरिपरि बाँध्नेदेखि लिएर अनेक छन् नि त।
अहिले चाहिँ नबान्ने सर। कुनै पनि ठाउँमा सर्पले टोकेको छ भने त्यसलाई कसेर बाँध्दै नबान्ने, हल्का गरम पट्टी जुन हुन्छ हामीले लगाइन्छ कहिलेकाहीँ मर्किँदाखेरि सड्किँदाखेरि, त्यसलाई चाहिँ त्यो हातमा टोकेको छ भने मुभ नगरोस्, हात धेरै नहल्लियोस्, धेरै हल्लियो भने रक्त सञ्चार धेरै हुन्छ, रक्त सञ्चार धेरै भयो भने शरीरभरि जताततै चाँडै जान्छ भनेर हो त्यो गरेको।
हजुर।
बान्ने भनेको चाहिँ हल्का बान्ने, शरीरलाई नहल्लाउने, जति सकिन्छ चाँडै अस्पताल लिएर जाने।
हजुर।
त्यो साँच्चै बेसरी कसेर बाँध्यौँ भने हामीले बिच भएको भाग अगाडि मात्रै रहेर जबसम्म अस्पताल पुग्छौँ तबसम्म त्यो बाँधेको भागभन्दा तलको भाग नकाटेसम्म उपचार नहुने सम्भावना हुन्छ।
बास। यमलालजी, तपाईँको अन्तिममा केही सन्देश छ, के भन्न चाहनुहुन्छ आम रूपमा?
सबभन्दा धेरै त यो गर्मी सिजन लागेको छ, झुलको प्रयोग गर्नुहोस्, यो लाइटका कुराहरू भए, आफू सुरक्षित रहने कुरा आफ्नो ठाउँमा भयो। र अर्को कुरा भनेको चाहिँ हामीले यति काम गर्दै गर्दा हामी मरिहाल्यौँ भने पनि कुनै ठाउँबाट केही छैन, आउने दिनमा चाहिँ सरकारले पनि यसलाई चासो लिएर अलिकन अगाडि बढोस् भन्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।